चाहिँ अफिस जाने बेला पनि निराश भएर पुरै ज्याकेट स्याकेट लगाएर यहाँ लसुनै हेर्न आएको नि, मेहनत पानीले डुबायो भने यही हो। साथीहरू फाइनली मम्मी अफिसबाट नि आइसक्नु भयो। स्कुटर चाहिँ अगाडि देखाएको थिएँ मैले। मान्छेले मेहनत गरेपछि यहाँनिर तनाव हुन्छ भने जस्तै आउने बित्तिकै बारी हेर्न छिरिहान फेरि के छ के हुन्छ।
त्यहाँनिर त के हार कुखुरा
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। अनि त आज चाहिँ हाम्रो बस्तीपुरमा गेम थियो 9 बजेबाट, रिपोर्टिङ टाइम 8 बजे थियो भनेपछि यहाँबाट 7 बजे हिँड्नुपर्ने थियो हामी। अहिले टाइम 9:30 भइरहेको, अहिलेसम्म म हिँडेको छैन भनेपछि किन होला भनेर आफै सोच्नु। आज यस्तो बिजोड पानी पऱ्यो बिहानदेखि, बिजोड भन्दा नि सिम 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 पानी पऱ्यो, जे होस् चौर पुजे भिजे जस्तो भएको छ होइन। अनि हाम्रो मम्मीले 3 दिन लाएर त्यहाँनिर रोपेको त्यो त्यहाँभरि त्यहाँ लसुनमा पानी परे परे गऱ्यो भने त लसुन कुहिन्छ भनेर मम्मी पुरै तनावले बसेछन् होइन। अनि हाम्रो चाहिँ गाउँमा के हर्नामाडीमा धान पनि काटेर रहेछ हिजो, अब धान पनि फेरि चिसो हुने भयो, कति तनाव छ, धान चिसो यतापट्टि त्यो 3 दिन लाएर रोपे लसुन कुहिने भयो। अनि अब हाम्रो गेम चाहिँ क्यान्सल हुन्छ कि नत्र अब पानी त अहिले रोकिसकेर भए देख्न सक्नुहुन्छ। अब यस्तै भइरह्यो भने चाहिँ हाम्रो गेम हुन्छ 11, 12 कि 1 बजीसम्म। तपाईँहरूलाई म मम्मीलाई लगेर भेटाउँछु, मम्मीलाई के कुरा कस्तो भइरह भनेर सोधौँ न। लसुन 3 दिन रोपे यस्तो भयो, गाउँमा पनि धान त्यस्तो भइरह, कस्तो लागिरह होला भन्नु त? पानी पऱ्यो आनन्दको, 3 दिन रोपेको, 3 दिनदेखि रोपेको त्यो लसुन अब आनन्दले कुहिने भयो।
ए ठिक्क लगाइरहेको मलाई।
अनि त्यसपछि गाउँमा के गरे अरे, बत्ती निभाउनु न, देखिँदैन कि राम्रो, लाइट आउन, यता आउन, लाइट बत्ती आएर भनौँ, यहाँ आउनु न।
अँ
अनि गाउँमा नि क्या भन्नु न चाँडो।
धान काटेर सुकाएकै भयो घरि हट।
अनि अब के हुन्छ? ए हजुर अफिस नजाई 9, 9:30 भइसक्यो त नि। चाहिँ अफिस जाने बेला पनि निराश भएर पुरै ज्याकेट स्याकेट लगाएर यहाँ लसुनै हेर्न आएको नि, मेहनत पानीले डुबायो भने यही हो।
के यो बिस्तारै है मान्छेलाई नि ओहो अरूलाई हेर्दा के भने होला जस्तो।
किन कसले के भन्ने हो र? मैले हेरेर आउँछु एकचोटि। तपाईँलाई पुरै प्रेसर भएछ यहाँनिर, 3 दिनदेखिको मेहनत, 3 दिनदेखिको मेहनत पुरै पानीले उडाइदियो। मेहनत पानीले बगायो भने केही हो क्या हो, तर पानीले अलिक बगाइ चाहिँ भ्याइँदैछ, किनभने त्यस्तो ठुलो ह्युज पानी परेको छैन नि त, सिम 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 पऱ्यो हो। यो त कुहिन्छ नि त नि, हिजो भर्खर अस्ति भर्खरै हालेको टुसै नउम्रिँदा पानी परिरह्यो भने त ऊ कुहिन्छ नि त। मम्मी चाहिँ फाइनली त्यहाँबाट अफिस पनि हिँडिसक्नु भयो, पुरै बत्ती त हिँडेछन्। गेट सेट लगाइदिउँ, भित्र बसौँ आनन्दले। अब चिसोमा आनन्दले ओढ्ने ओढौँ फिल्म हेरौँ, त्यही चिसोमा आनन्दले ओढ्ने ओढ्ने फिल्म हेर्ने। अब एज म तपाईँहरूलाई बिहान भनेको थिएँ पानी रोक्यो भने गेम हुन्छ नत्र हुँदैन। अहिले टाइम देख्न सक्नुहुन्छ 2 बज्नु आँटिसक्यो। म घरमै छु भनेपछि बुझ्नु अब गेम त भएको छैन। अनि कस्तो अलिकति भोक्ला भोक्ला जस्तो भएर आयो मलाई, बाहिर पानी पनि झर्न त रहेछ रहेछ होइन, हल्का भोक्ला भोक्ला जस्तो भयो मलाई। अनि अब मलाई चाहिँ राजा भाइ लिन आउँछु भन्थ्यो, अब त्यो लिन आउँछु मलाई। अनि म गएर मासु किनेर ल्याउनु पऱ्यो, अनि मासु र अनि भात हान्नु पऱ्यो, मासु भात हान्नु पऱ्यो, मासु भात दिउँसो पनि यस योपालि चाहिँ मुकबाङ भन्दै नहाल्नु है के हो, मासु भात कति मासु भात मात्र देखाउनु, तर खाना त अस्तिभन्दा झन् बढी खाइन्छ। अस्ति 3 जनाले खायो, आज 2 जनाले। Let's see के हुन्छ। यो पानी चाहिँ भयङ्करै परिरहेको यार यो। फाइनली राजा हेमत आइसके यहाँ, तर राजा हेमतलाई अब हामी है नि अबको 3 दिन साथी भाइ जस्तो ट्रिट गर्ने होइन, दुश्मन जस्तो ट्रिट गर्नुपर्छ, किन भन्दा यो हाम्रो अपोनेन्ट हो। के हो
हामी खेलै खेल्दैन होला अब।
किन
अनि इक्जाम आइसक्यो, अनि टाई सिट चाहिँ फेरि जी मलाई लागिसक्यो
तिम्रो चियामा उ गरिदिउँ, पोइजन हालिदिउँ म।
बस्नु न।
तिमीलाई के को तनाव भने कहिले देख्यो एकजनाहरू
कसैले भ्याउँदै भ्याउँदैन, मैले मात्र नभ्याउने र सरोजले भ्याउँदैन, मैले भ्याउँदैन, ऋषभ दाइले भ्याउँदैन।
अझ शनिबार पानी पर्न सक्छ, आइतबार गएर गर्ने भन्ने कुरा। आइतबार भयो नि मैले भ्याउँदैन।
ए आइतबार भने 16 गते, अनि 16 गतेबाट त गु खाने भयो
16 गते हो हो भनेपछि हामी सिधै सेमी फाइनल हो।
नत्र आइतबार।
फाइनली मासु पनि लिएर आइसकेँ, यहाँ छ होइन। अब भाइले पकाउँछ होइन। है त्यहाँ पुरै भिज्यो, यहाँ हेर्नु न कपाल पुरै यहाँनिर पानी अझ नै परिरहेको, पानी झन् झरी परिरहेको, झरी भइरहेको चाहिँ। अब त्यो मलाई जोसिरहेको यहाँनिर बेलुका आउँला तैँ ढिला गरिस् भन्दै
त्यो मलाई 1 बजी लिन पठाएको हाउरा आउनुहोस्। मैले तपाईँले 2 घन्टा कुराउने हो अनि बल्ल बनाउने हो त मलाई।
पठाउँछ 1 बजे। ल 2 घन्टासम्म बनाएर बिहान म 2 घन्टामा आउँछु म। ल
ए 2 घन्टा सुन्नु न, त्यो बेलुका खाने हो त।
मजाक नगर न
के हो त नि मुला?
के रे
के तैँले कति कुरा मुला?
ल जाउँ।
सो साथीहरू फाइनल्ली मासु नि खाइसकेँ, मासु भात खाइसकेँ आनन्दले दिउँसोको खाजा भनेर।
Slip in place for Sandeep. That is the kind of impact that he can create for his side with the ball.
पुरै भिजेर आएको छु, लुगा नि फेरि छैन, माथि चाहिँ चिसो छैन, खुट्टामा चाहिँ हल्का भिजेको थियो, त्यहाँ के फेर्नु यति भइरहेको छ अल्छी भएर।
While USA UAE beg your pardon, were taking the ball away from Nepal.
अनि म चाहिँ नेपालको गेम हेर्दैछु, नेपाल versus युएईको आनन्दले होइन।
He comes in, bowls one quiet over, and immediately in the next over, Nepal get a wicket.
Let's hope नेपालले जितोस् भनेर होइन। 235 को टार्गेट छ, 13 ओभरमा 74 Run, 2 wicket भइसकेको छ। मौसम त बहुत निराला भएर आएको छ, यहाँनिर त्यो लेभलको चाहिँ पानी परेको छैन जस्तो है। यसमाथि भरि नै डल्लै पानी छिर्या भएर ऊ त्यहाँ जस्तो भिलो आएको थियो सबैतिर भए कुहिन्थ्यो होला, तर अब के गरे आज रोक्यो भने पनि यो चाहिँ कुहिँदैन कि लसुन भन्ने कुरा हो। अहिले मैले फोन गरेर के छोप्नुपर्छ भनेर फोन गर्नु भएको थियो, अब यस्तो भइसक्यो, अब के छोप्ने। मौसम चाहिँ चारैतिर यहाँ हेर्नु न, हुस्सु नै हुस्सु, यता हेर्नु न बादलै बादल बादलै बादल यस्तो भएर आएको छ। अहिले दिउँसोको 3:30 हुँदैछ क्या, 3 3:30 होइन 3:12 भइरह, त्यही पनि यस्तो आमामामामा अँध्यारै भइसक्यो हौ यहाँ अँध्यारै। साथीहरू फाइनली मम्मी अफिसबाट नि आइसक्नु भयो, स्कुटर चाहिँ अगाडि देखाएको थिएँ मैले। मान्छेले मिहिनेत गरेपछि यहाँनिर तनाव हुन्छ भने जस्तै आउने बित्तिकै बारी हेर्न छिरिहान फेरि के छ, के हुन्छ
ऊ त्यहाँनिर त के हार कुखुरा मल बगाएर लगाएर कालो भयो कि के भयो?
के हुन्छ यो के हो, के हुन्छ जस्तो लाग्यो होला, यो कुइसे कुइने जस्तो लाग्छ अब। अब भोलि नै पर्छ फेरि यतिकै।
के लाग्छ भोलि नि यस्तै हो,
के लाग्छ होला,
कुहिँदै होला।
निकालेर राखौँ सबै
ऊ त्यो त्यहाँनिर गएर अलिकति कुलो खनिदिनु पऱ्यो कि है।
हो, ऊ गरौँ त सबै रोपाइँलाई निकालेर राखौँ त नि।
अँ के
बारीमा आएको छौँ है, बारीमा हामी भन्दा नि मम्मी चाहिँ बारीमा आउनु भएको छ। म चाहिँ यहाँनिर के रहेछ भनेर यसो कन्टेन्ट छ, भिडियो खिच्न आएको। यहाँ हातमा हँसिया लिएर हिँड्यो के भन्दा हो, हँसिया ल्याएन के काट्ने हो, घाँस सास काट्न थाल्यो हो कि के हो थाहा छैन है।
तर हेर्दा पनि
हाम्रोमा स्टडी गराउनु भाइ के चाहिँ गर्न मिल्छ त अब, यो कहाँ हिँड्ने फेरि हजुर, अब के गर्ने भयो त, केही नगरी छोडिदिने भन्नु न, के गर्ने भयो भन्नु त।
मान्छेलाई के पिर परेको घरभरि धान भिजेर पुग्छ।
पुरै प्रेसर पुरै प्रेसर। सो साथीहरू आजलाई यति नै होइन। अब यो चाहिँ यहाँ चिलमा म चाहिँ अब यहाँ नेपालको गेम हेर्दैछु, अब यही नेपालको गेम हेर्छु। अब 1-2 घन्टा लागिहाल्छ, 5 भइसक्यो, 8 बजिहाल्छ, 6 7 8 जति बज्छ होला। सो आजलाई यति नै। यदि तपाईँलाई हाम्रो भ्लग थोरै पनि मन पऱ्यो भने please don't forget to do like share and subscribe होइन। 500 सब्सक्राइबरको हामी धेरै नजिक हौँ, प्लिज सब्सक्राइब गरिदिनु होला। चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।